सम्पूर्ण किसान दाजुभाइहरूमा नमस्कार। म अर्जुनधारा 11 सालबारी निवासी साथै शनेश्वरी साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक भुमीनाथ बराल। मैले चाहिँ अहिले यो पुरानो प्रविधि, यसले चाहिँ गोरु राँगाबाट जुन धान बालीमा यसरी पटा लाउँदाखेरि धानमा आएका झारपात पनि व्यवस्थापन हुने र अहिले जुन गवारो किरा, विभिन्न पुतली, अन्य किराहरूको पनि नियन्त्रण हुने देखिएको छ। यो गर्दाखेरि पहिले चाहिँ हामी यसरी नै लगाउँथ्यौँ र अहिले पनि हामीले यसरी लाउँदाखेरि यो धान बालीलाई चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। मैले चाहिँ यसरी लगाएको छु र पछि यसको परिणाम कस्तो आउँछ फेरि पनि तपाईँहरूलाई म जानकारी गराउने छु। र अहिले चाहिँ यसरी व्यवस्थापन गरिरहेका छौँ। सबै नयाँ प्रविधिहरू यान्त्रिकरण भएपछि यी पुराना हाम्रा राँगा गोरु नभएपछि समस्या धेरै आएको थिए अनि कता कता गाउँमा राँगा खोजेर भए पनि अहिले चाहिँ मैले यसरी पटा लाउने काम गरेको छु। अब यसले कतिको प्रभावकारी हुन्छ, यसको नतिजा कस्तो हुन्छ हेर्ने नै छौँ। पहिले चाहिँ यसले एकदम प्रभावकारी थियो, झारको पुरै व्यवस्थापन हुन्थ्यो। पुतलीहरू चाहिँ तपाईँको विभिन्न रोग किराहरूलाई चाहिँ यसरी गर्दाखेरि धेरै चाहिँ नियन्त्रणमा आएको थियो र झारहरू मुनि लुक्का झारहरूलाई चाहिँ यसो गर्दाखेरि धेरै यो हुने र धानका चाहिँ काम नदिने मुनिका मसिना बिरुवाहरू पत्ताहरूलाई पनि यसले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। यसरी गर्दाखेरि अब हजुरहरूकामा कस्तो छ? अब यो वर्ष चाहिँ मैले यसरी व्यवस्थापन गर्दैछु। अब कहाँसम्म सम्भव हुन्छ भएसम्म यसलाई चाहिँ यसो गर्ने जमर्को गरेको छु।